नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मजदुर खबर। मजदुर खबरमा छु म प्रकाश। आज हामी यस्तो घटना लिएर आएका छौँ कि जुन घटनालाई यो समाजले एकदमै पुरा खतरासित लिइरहेको छ, तर यो समाजले यस्तो चिजलाई कहिल्यै पनि व्यवहार
फोन गर्नुभएको काम नआएर किन फोन गर्नुहुन्छ अरूलाई काम पाउनु न भन्ने बेलामा तैँले मसँग राम्रो तरिकाले कुरा गर्नुभएपछि गर्दैनस् भने आएर तेरो कोठामा गोली ठोक्छु भनेर धम्की दियो।
नगरोस् भन्ने म आग्रह गर्न चाहन्छु, किनकि यो सबै चेली सबै नारीहरूले भोग्न पर्ने कुराहरू हो। यो भोगाई चाहिँ नारीहरूको नारीहरूले गरिरहनु
हेलो,
के भेट्न नि हो?
हेर्नु,
अहिले म महिला संस्थानमा छु। म किनकि तपाईँले म चिन्नु भएको छ होइन, म भाडा पनि माग्दैन, म कसैको नोकर पनि होइन, म सबको मालिक हो। ल पनि हान्दैन तपाईँ ढुकेर बस्नुहोस्, हान्दैन क्या यसको, म छुकेर हान्नु भने तपाईँले हान्नु के सक्नु जति सक्छ तपाईँ म हान्छु, तपाईँले जस्तो म हान्छु, तपाईँले जस्तो म हान्छु भन्नुहोस् अब।
त्यही त। अनि हजुरले यता सुन्नु, त्यही त, हजुरलाई पहिला मेरो नम्बर कसले दियो भन्नुहोस्। तपाईँले मेरो नम्बर भेट्छु भेट्छुको कुरा नगर्नुहोस् कि, तपाईँले पहिला भन्नुहोस् न, तपाईँलाई नम्बर दिने मान्छे को हो, त्यो मान्छे निकाल्नुहोस्।
ल तपाईँलाई भेट्न भन्छु, ल म भेट्छु है। ल ल ल म होइन।
त मलाई भेट्छस् भने म भेट्दैन भने। अनि पछि ल ठिकै छ त भेट्दैनस् नि त म महिलाको लाइन लगाएर तेरो कोठामा आउँछु भन्यो। अनि त्यसपछि मैले फोन
र नारीहरूले यो हालछेना र यो चिजहरू नारीको सम्मानको चिज सम्मानमै राख्नुपर्छ भन्ने मैले व्यक्त गरेको छु। र यो चिज चाहिँ कहिल्यै पनि तपाईँहरूले नगरिदिनु होला। नारीको भावनालाई खेलवाड कहिले पनि नगरिदिनु।
त्यो त बाइकको होइन रे, यतिकै माथि कहाँ बस्छ अरे, झाँक्री त गजुरको कताको हो, तर उसको परिवार चाहिँ कुट्ने महिलाहरू चाहिँ
नारीको मर्म चाहिँ नारीले नै बुझ्नुपर्छ भन्ने आग्रह गरेको छु। र यो रोल्पा जिल्लाको लिबाङ बजारमा एक 26 वर्षीय महिलाप्रति जुन यो बोक्सीको आरोप लगाइएको छ, यो बोक्सीको आरोप लगाउने जुन महिला छन् त्यो महिलाले बुझ्न पर्ने हो कि म पनि महिला हुँ भनेर, तर बुझ्नु भएन।
त्यो त तँलाई सिधै तेरो कोठामा आएर गोली ठोक्छु भनेर त्यसले 4-5 दिन अगाडि भन्यो। अनि फेरि त्यो महिलाहरू लगेर मलाई कोठामा लगेर कुट्ने बेलामा तँलाई त भोलि ए तँलाई त जिब्रकामा लगेर गोली ठोकेर ए जेएसपीको अगाडि गोली ठोक्छु भनेर भनेको, कोठामा भनेको दुईचोटि भनेको।
नबुझ्दै पनि उहाँले उहाँ बहिनीलाई बोक्सीको आरोप लगाएर अहिले कारागार लिबाङमा हुनुहुन्छ र उहाँलाई पनि तनाव भएको छ र उहाँलाई पनि भित्रैदेखि तनाव र जकस र डर र त्रास भइरहेको छ, किनकि उहाँको मनले त्यो चाहेको थिएन।
अब हल्ली खल्ली थियो, म बाहिर निस्केन। अनि एकचोटि कोठामा गएर मलाई हातपात गऱ्यो अनि कुटे। अनि त्यसपछि तँलाई लगेर डिएसपीको अगाडि लगेर गोली ठोक्छु भनेर धामीले भन्यो। धामीले अब उसको 4जना परिवार अनि धामीले कुटपिट गऱ्यो। अनि त्यसपछि मलाई कुटपिट गरेर पनि तिनीहरू साँझ।
र यति भन्दै अब हामी उहाँसित जोडिन्छौँ अब कुराकानीतर्फ।
दुःखदायी घटना सार्वजनिक भएको छ। यो 26 वर्षीय महिलालाई बोक्सीको आरोप लगाई निर्घात रूपमा कुटपिट गरेको छ। यो विषयमा विस्तृत जानकारी दिनका लागि रोल्पा जिल्ला सदरमुकाम लिबाङमा आइपुगेका छौँ। दर्शकवृन्द, यति बेला म जो पीडित महिला भनिएकी छिन् उनीसँग जोडिँदैछु। यति बेला भने लाग्छु उनीसँग गरियो कुराकानी प्रस्तुततर्फ। हजुरको नाम?
ममता घरती।
ममता घरती मगर। तपाईँले खास त्यो दिनमा होइन ती व्यक्तिहरूले के का लागि र कसरी तपाईँलाई चाहिँ बोक्सीको आरोप लगाएर कोठैमा आएर निर्घात रूपमा चाहिँ कुटपिट गरे?
धामीले त पहिलेदेखि 4-5 दिन अगाडि चाहिँ फोन गरेर मलाई धम्की दिइरहेको थियो सर। अनि मैले फोन उठाउँथेँ, फोन उठाएर कहाँ हो के हो भन्ने बेलामा कहिले के कहिले के भनिरहेको थियो। अनि एकचोटि म माना लगेर मान्छे मरेको माना लगेर म भनभने भन्ने ठाउँमा गएको थिएँ। अनि त्यतिखेर पनि फोन गरिरहेको थिएँ मैले, मान्छेसँग बिचमा थिएँ र मैले फोन उठाएन।
हजुर
अनि बाटोमा आउने बेलामा फोन गरिरहेको थियो। अनि फोन उठाएँ।
हजुर
अनि फोन उठाएपछि अनि सबै मेरो बारेमा सबै भन्यो, उसले चिने जस्तै गरेर सबै भन्यो। अनि मैले त तपाईँलाई चिनेन को हो, अनि मैले तपाईँले त मलाई चिन्नुहुनेछ, म त चिनेन भने।
हजुर
अनि भन्ने बेलामा के अरे म धाङ्सीदेखि हो मेरो घर धाङ्सी हो, मेरो घर अनि दिदी धाङ्सी हो, धाङ्सी मेरो दिदीको घर पेवा छ, पेवा घर म पेवा आएको छु, अनि फोन गरेको तपाईँलाई भन्यो।
हजुर
अनि किन फोन गर्नुभएको काम नआएर किन फोन गर्नुहुन्छ अरूलाई काम पाउनु न भन्ने बेलामा तैँले मसँग राम्रो तरिकाले कुरा गर्नुभएपछि गर्दैनस् भने आएर तेरो कोठामा आएर गोली ठोक्छु भनेर धम्की दियो। अनि त्यसपछि मैले फोन काटेर सुन्ने 3-4जना पनि थिए। अनि त्यहाँहरूले फोन अब यस्तो भन्छ को लोफर होला, अनि मोबाइल ब्लकमा राखिदिए, नम्बर ब्लकमा राखिदिनु भन्नुभयो। नम्बर ब्लकमा राखिदिएर हामी आएँ, म कोठामा आएँ। अनि कोठामा आएर बसेँ। त्यसको 2 दिनपछि फेरि फोन गरेँ। फोन गरेर अनि के त मलाई भेट, अनि मलाई भेट पहिला सबभन्दा माथि आइज मलाई भेट भन्यो। अनि म किन भेट्ने तँलाई, म तँलाई चिने पनि छैन, म किन भेट्ने भन्ने बेलामा मलाई भेट्नुपर्छ, भेट्छु भेट्दैनस् भने म भेट्दैन भने।
अनि किन भेट्दैनस् भने म किन भेट्ने त भन्न भने। अनि त्यसपछि फेरि फोन राख्यो। अनि त्यसपछि त्यस दिन गरेन। अनि फेरि पछिल्लो दिन गऱ्यो। अनि यस्तै 4-5 बजीतिर फोन गरेको थियो। फोन गर्ने बेलामा अनि किन ए फोन गर्यो, ए धेरै मान्छेको आवाज आइरहेको थियो।
हजुर।
अनि फोन गरेर कहाँ छस् भन्न भन्यो। म जहाँ बहिनी किन र भने यस्तै। अनि मलाई भेट्छु भेट्दैनस् भनेर म भेट्दैन भने। अनि किन भेट्ने भनेर भने, तँसँग काम छ भेट भनेर म भेट्दै भेट्दैन, म मरे पनि भेट्दैन भने। अनि त्यसपछि म कसैको उसले यस्तो आफै भन्यो कि उसको रेकर्ड पनि छ मेरो मोबाइलमा अलिकति उसले भन्यो, हजुर रेकर्ड पनि छ।
तपाईँसँग छ?
अनि म कसैको भाँडा माझ्ने नि होइन, कसैको गुलामी पनि होइन, म त सबैको के अरे के भन्ने के
भन्नु न।
सबैको राम्रो राम्रो गर्ने मान्छे त्यस्तै भन्न खोज्यो त्यसले। अनि त्यसपछि त मलाई भेट्छस् भने म भेट्दैन भन्यो। अनि पछि ल ठिकै छ त भेट्दैनस् नि त म महिलाको लाइन लगाएर तेरो कोठामा आउँछु भन्यो। अनि त्यसपछि मैले फोन काटिदिएँ। अनि ल आइज न त भने मैले यस्तो भनेर फोन काटेँ। त्यसपछि रेकर्ड पनि भएन। अनि पछि फेरि त्यो घटना हुनुको बिहान 10 बजीतिर फोन गर्यो मलाई।
हजुर।
फोन गरेर कहाँ छस् भनेर भन्यो। अनि म कोठैमा छु भन्यो। अनि त माथि आइज भन्यो। म किन आउने माथि, म आउन्न भने। अनि आउन्नस् भने म आउन्न भन्यो। अनि ल त्यसो भए नआउनु भएपछि ठिकै छ, हामी आफै आउँछौँ तेरो कोठामा भन्यो। त्यस दिन दिउँसोभरि म कतै पनि गइनँ, कोठैमा बसिरहेँ। अनि साँझ 4 बजीतिर म माथि पसलमा निस्केर तरकारी लगेर अनि कोठामा काटिरहेको थिएँ, तरकारी काटिरहेको थिएँ।
हजुर।
तरकारी काट्ने बेलामा तिनीहरू गएछन् बाहिर, हल्ली खल्ली थियो, म बाहिर निस्केन। अनि एकचोटि कोठामा गएर मलाई हातपात गरे अनि कुटे। अनि त्यसपछि तँलाई लगेर डिएसपीको अगाडि लगेर गोली ठोक्छु भनेर धामीले भन्यो। धामीले अब उसको 4 जना परिवार अनि धामीले कुटपिट गरे। अनि त्यसपछि मलाई कुटपिट गरेर पनि तिनीहरू साँझ फर्किएछन्। फर्केर यहाँ जिपर्कामा आइसकेका रहेछन्। उनीहरूले मलाई कुटेर जिपर्कामा आइसकेका रहेछन्। अनि म आइनँ। अनि म अर्का दिन बिहान आएँ।
हजुर।
अनि बिहान आएर मलाई यस्तो यस्तो गरेँ हिजो साँझ भन्ने बेलामा जिपर्कामा फेरि हामी 10 बजी बोलाउँछौँ, 10 बजी आउँछौँ, छलफल 10 बजी गर्ने भनेको छ, 10 बजी अहिले 10 बजी आउनुहोस् तपाईँ, हामी तपाईँलाई खबर गर्छौँ, यति कति बस्नु भन्यो पुलिसले, हुन्छ भन्यो। अनि 10 बजीसम्म बाटो हेरेँ, आएनन् तिनीहरू। अनि मलाई खबर पनि गरेनन्। अनि पछि आएर फेरि अब के हो कसो भनेर बुझ्दाखेरि अनि तिनीहरू आएर पनि फर्किसकेका रहेछन्। अनि पछि फेरि एकजना म्याडमसँग गएर अनि कुरा गऱ्यौँ। अनि कुरा गरेर म सबै कुरा यस्तो यस्तो भयो भनेर भनेँ। भन्ने बेलामा ठिकै छ भनेर फेरि पछि साँझ छलफल गर्न बोलाउनु भयो।
हजुर।
डिएसपी साहबले फोन गरेर बोलाउनु भयो, झिकाउनु भयो। अनि छलफल गर्ने बेलामा अब हामीले कुटे होइन, यसले बाहिर आएर ठोक्यो, यस्तो गर्यो उस्तो गर्यो, मलाई नाना थरीको आरोप लगाए। अनि त्यसपछि
तपाईँलाई त्यो बेला उनीहरू यहीँ लिबाङमै आइपुगेर कहाँदेखि आएको थिए?
हजुर बाइगाउँदेखि।
बाइगाउँदेखि।
हजुर
बाइगाउँदेखि यहाँ आएर तपाईँले फोन गरे तिनीहरूलाई,
कसले
जो झाँक्रीहरू छ।
झाँक्री त यता बाइगाउँको होइन रे, यतिकै माथि कहाँ बस्छ अरे।
हजुर।
झाँक्री त गजुलको कताको हो, तर उसको परिवार चाहिँ कुट्ने महिलाहरू चाहिँ घर।
तपाईँलाई जसले कुटपिट गर्यो नि उहाँहरू के पढ्नुहुन्छ तपाईँको खास कारण के हो त तपाईँलाई यसरी चाहिँ निर्घात रूपमा चाहिँ त्यही पनि कुटपिट मात्र होइन, एकदमै अहिले पछिल्लो समय 21औँ शताब्दीमा पनि बोक्सी होस् भनेर तपाईँले कुटपिट गरे भनेपछि तिनीहरूले खास के का लागि यसो गरिरहेको हुन सक्छ?
हजुर केही पनि। हजुर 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 खै त्यो त थाहा भएन सर। अब उनीहरूले अब त बोक्सी नि होस् अनि के अरे उसको हाम्रो यस्तो हाम्रो छोरालाई यस्तो गराइस् भनेर त्यो आरोप लगाएर आएर कुटेको।
त्यो कुरा कसले भनिदिएछ? झाँक्री, जो झाँक्री छ त्यो झाँक्रीले त्यो सब परिवारलाई चाहिँ भनिदियो ती कुराहरू।
हजुर खै उसको परिवारले भन्यो हो कि खै कसले भन्यो त्यो चाहिँ थाहा भएन।
अनि त्यसपछि त्यही झाँक्रीले तपाईँलाई 4-5 दिन अगाडि नै डिएसपीकै अगाडि लगेर गोली हानेर मार्छु तँलाई भनेर तपाईँले धम्की आइसकेको थियो।
हजुर त्यो त तँलाई सिधै तेरो कोठामा आएर गोली ठोक्छु भनेर त्यसले 4-5 दिन अगाडि भन्यो। अनि फेरि त्यो महिलाहरू लगेर मलाई कोठामा लगेर कुट्ने बेलामा तँलाई त भोलि ए तँलाई त जिपर्कामा लगेर गोली ठोकेर ए जेएसपीको अगाडि गोली ठोक्छु भनेर भनेको, कोठामा भनेको दुईचोटि भनिसक्यो गोली ठोक्छु भनेर।
भनेपछि तपाईँलाई 2-4 दिन अगाडि नै उसले धम्की दिइसकेको थियो। त्यो बेला तपाईँले कोही आफन्तलाई मलाई चाहिँ यसरी धम्की आइरहेको छ अथवा जिल्ला प्रशासन प्रहरी कार्यालय यहीँ छ नजिकै होइन, त्यहाँ तपाईँले त्यस्तो खालको उजुरी दिने त्यो गर्नु भएन?
हजुर मैले उजुरी दिन्छु भन्ने बेला पनि आइज, म यहीँ भित्रकै मान्छे हो, आइज, म यहीँको काम गर्छु, ल आइज उजुरी दिन भनेर भनेको थियो उसले।
यहीँ जिल्ला प्रहरी कार्यालयमै काम गर्छु भनेको थियो।
हजुर हजुर भनेको थियो त्यसले।
भनेपछि तपाईँलाई त्यहाँ कुटपिट त गरियो, सँगै अन्य के के क्रियाकलापहरू तपाईँले अन्य चाहिँ होइन के के गरिरहेको थियो त्यो कोठाभित्र?
गएँ अनि अब थुक्ने पिट्ने कुट्ने गरे। अनि म एक्लै थिएँ, बच्चाहरू पनि बाहिर थियो, अरूले राख्दै थिए, अरूलाई भित्र पस्न पनि दिएको थिएनन्। सबै उनीहरू 10-12 जना कतिजना गएको थिए, 5 जना भित्र गएको थिए। अनि गएर
ए 10-12 जनाकै टोली गएको थियो त्यहाँ, तर 5 जना मात्रै भित्र छिरे।
हजुर 5 जना कोठाभित्र थियो अनि अरू बाहिर थियो।
भनेपछि त्यो बाहिर हेर्ने मान्छे र त्यहाँ तपाईँलाई बचाउन चाहिँ को आयो पछाडि?
बचाउन त्यस्तो कोही पनि आएनन्, बाहिर हेरिरहेको थिएँ। एउटा त्यो कोठाको अलि माथिबाट बस्ने दिदीले यस्तो हातपात नगर, तिमीलाई कानुन लाग्छ भन्ने बेलामा त किन कराउँछिस् भनेर अझ त्यो आन्टीले चप्पलले हान्नु, चप्पलले चार्नु भयो अरे भन्ने सुन्छु, तर मैले देख्न त देखेन, म भित्र थिएँ।
तिनीहरूलाई चार्नु पऱ्यो भन्ने सुन्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
भने तपाईँलाई कतिको तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला? निकै नै गम्भीर तरिकाले चाहिँ कुटपिट गरिएका थिए, बेहोस हुनुहुन्थ्यो?
त्यो त अब मलाई थाहा थिएन त्यतिखेर त, अब हजुर बेहोस जस्तै भएको थियो, अब त्यस्तो केही पनि याद छैन सर।
कति बेला थाहा पाउनु तपाईँले मलाई चाहिँ यसरी चाहिँ निर्घात रूपमा
तिनीहरू गइसकेपछि पछि त्यहाँ छिमेकीहरू दिदीहरू आउनुभयो, मेरो नानीहरू भन्ने आउनुभयो। अनि त्यसपछि बल्ल पछि लगभग आधी घन्टापछि बल्ल अलि म होसमा जस्तो भयो सर।
त्यो घटना घटिसकेपछि तपाईँले कहिले दिनुभयो यहाँ आएर उजेल?
त्यसको भोलिपल्ट बिहान
भोलिपल्ट लेखिदिनु भयो मौखिक।
लेखिदिने भनेको पर्दैन, अब उनीहरू आएपछि छलफल गरौँला भनेर भन्नुभयो, लेखिदिएन, मौखिक मात्रै दियो सर।
भनेपछि तपाईँ यहाँ लिबाङमा बस्नुहुन्थ्यो होइन, उनीहरू चाहिँ अर्को गाउँ बस्थे।
हजुर हजुर
भनेपछि उनीहरू अर्को गाउँदेखि यहाँ आएर तपाईँलाई यसरी कुटपिट गर्नु भनेको त चान्चुने कुरै नै होइन, होइन?
हजुर
तपाईँ अथवा छिमेकमै हुनुहुन्थ्यो अथवा घर वरिपरिकै मान्छे छिमेकी मान्छे थियो भने होइन एकदमै सम्भव थियो होला त्यो सायद कुरा।
हजुर हजुर।
तपाईँ त यहाँ बस्ने मान्छे, उनीहरू पल्लो गाउँ बस्ने मान्छे, उताबाट तपाईँले यहाँ आएर त फल्ने होस् त बोक्सी होस् भनेर त्यसरी आरोप लगाएर त्यसरी कुट्दाखेरि के लाग्छ तपाईँले? के खास कारण के हुनसक्छ? तपाईँले के अनुमानित गर्न सक्नुहुन्छ? मलाई यही कारणले चाहिँ मैले यो जाल खेल्नका लागि चाहिँ उनीहरूले मसँग यसरी चाहिँ आरोप लगाएर कुटपिट गर्न सकेका हुन्छन् भन्ने।
खै सर त्यस्तो चाहिँ थाहा छैन।
पहिलेको सम्बन्ध कस्तो थियो त्यो जो सासु बुहारी छ उनीहरूसँग तपाईँको चिनजान थियो?
त्यस्तो त हाम्रो नराम्रो सम्बन्ध त केही पनि होइन। अब त्यस्तो हाम्रो नराम्रो, अब बोल्ने चाल्ने राम्रो ठिकै थियो।
राम्रै थियो।
हजुर
भनेपछि 81 पछिल्लो समय उहाँहरू धामीकै पछाडि लागेर तपाईँलाई आरोप लगाइकन कुटपिट गर्नुभयो
हजुर हजुर। त्यही धामीकै पछाडि लागेर
भनेपछि हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँ त्यस्ता अपराधीहरूलाई कस्तो खालको सजाय हुन होस् भन्नुहुन्छ र उहाँलाई चाहिँ के तपाईँले चाहिँ कस्तो खालको न्याय माग गर्नुहुन्छ?
अब मलाई त यस्तो भयो, अब आउने अरूलाई पनि यस्तो नहोस् होइन। अब जे अब अदालतमा गएर जे फैसला हुन्छ त्यही नै
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
विदेश हुनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ उहाँ?
खै यस्तै माछा फ्याक्ट्रीमा केमा काम गर्नुहुन्छ,
के भन्नुहुन्छ? यो घटना थाहा पाउनुभयो तपाईँको श्रीमानले?
थाहा छ।
के सल्लाह सुझाव दिनुहुन्छ?
सल्लाह त के हुने, अब तैँले केही न केही गल्ती गरे होलास् र यस्तो भयो भनेर अब त्यस्तै त हो नि।
तपाईँको श्रीमानले पनि फेरि उल्टै तैँले पनि यस्तै काम केही गल्ती गरिस् होला र चाहिँ यस्तो हुन पुग्यो भन्नुहुन्छ?
हजुर
उहाँलाई तपाईँले जानकारी दिनुभएको छैन यस्तो आरोप लागेको छ मलाई भनेर?
हजुर दिइसकेको छ।
दिइसकेको छ भने तपाईँको श्रीमानको पनि साथ नरह।
साथ त छ भए पनि अब बाहिर बस्ने मान्छेलाई अब भइहाल्छ नि, अब केही न केही।
अनि त्यसो तपाईँको श्रीमान विदेशमा हुनुहुन्छ, तपाईँका छोराछोरीहरू पनि छन् भनेपछि तपाईँले यत्रो आरोप लगाएर निर्घात रूपमा कुटपिट गरिरहँदा कसैले तपाईँको श्रीमानले उनीहरूलाई होइन बलियो कानुनमा चाहिँ लगेर चाहिँ उनीहरूलाई कटघरामा राख्नुपर्छ भन्ने भन्नुभएको छ।
त्यो त भन्नुभएको छ। हजुर त्यो त भन्नुभएको छ।
तपाईँले उहाँले चाहिँ तैँले कुनै गल्ती गरिस् होला र यस्तो हुन पुग्यो भन्दाखेरि कुनै जब तपाईँले उहाँलाई स्पष्टीकरण गराउन नसक्नु भयो कि
त्यस्तो केही पनि भन्न नसक्ने
भनेपछि साथ सपोर्ट त छ।
छ।
हस्, भने अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यस्ता अपराधीहरूलाई?
यस्तो अपराधीलाई हामी कसैले यस्तोले कसैले पनि नछोडौँ, सजाय दिनैपर्छ, त्यही नै हो।
त्यही भन्नुहुन्छ।
हजुर।
दर्शकवृन्द, यस्ता विकृति विसङ्गतिहरू हाम्रा नेपाली समाजमा घटिरहँदा जो महिला यति बेला हाम्रो सामु अहिले धेरैजना हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष रूपमा आएर उहाँ बोलिराख्नु भएको छ भने तपाईँ पनि कहीँ कतै यस्ता घटनाहरू घटेका छन्, तपाईँहरू पीडामा हुनुहुन्छ भने तपाईँहरू पनि खुलेर आउन म आग्रह गर्छु। किनभने यस्ता अपराधीहरूलाई कानुनी कटघरामा लगेर छाट्नै पर्छ, कानुनी सजाय दिलाउनै पर्छ। हामी यही नै भन्छौँ।
यहाँ हामीले सुन्नमा आएको यो घटनामा पनि निकै ठुलो चाल खेल खेलिरहेको छ भन्ने चाहिँ हामीलाई प्राप्त भएको छ जानकारी। भने यो घटनालाई यहाँको सम्बन्धित निकायले निकै नै प्राथमिकताका साथ जो अहिले पीडित महिला हुनुहुन्छ उहाँलाई न्याय छिटोभन्दा छिटो दिलाओस्, हामी यही नै माग गर्न चाहन्छौँ। भने जो झाँक्री भनिएका छन् उनले डिएसपीकै अगाडि लगेर गोली हान्छु र तँलाई मारिदिन्छु भनेर आखिर कसको बलले चाहिँ उनले धम्की दिए त? यस विषयमा पनि हामी यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुख डिएसपी सँग हामी प्रत्यक्ष जोडिनेछौँ। उहाँ के भन्नुहुन्छ, कतै पुलिस प्रशासनको साथ सपोर्ट पनि त उहाँलाई होइन, यदि होइन भने उहाँलाई किन यसरी धम्की दिइरहेका छन् त, दिए त भन्ने यो हामी यो भिडियोलाई फलोअप भिडियो तपाईँहरूको माझमा हामी सार्वजनिक गरिराख्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।